अहिले पनि घुमाएछ घुमाएछ। न मनोजको मन एकै ठाउँमा तन्कियो, न त मनोजको डोज लामो भएर तन्कियो, नाक पनि तन्किएको छैन। त्यसले गर्दा मुख्य कुरो नाम होइन, मुख्य कुरो काम हो। राज्यले पनि मैले लिएको कर अनुसार जनतालाई सुविधा दिएको छु कि छैन त्यो बुझ्ने र जनताले पनि मैले तिरेको कर कहीँ दुरुपयोग त भएको छैन सचेत रहने भने करको नाम जे राखे पनि हुन्छ। साँच्चीकै जनतालाई यसरी जबरजस्ती भिडभाड भेला गर्ने या कर तिर भन्नै पर्दैन। करको सही सदुपयोग भने जनताले अटोमेटिक राज्यलाई कर तिर्नेछन् र राज्यले करको बारेमा मेरो भन्ने काम सिद्धियो। अब हाँस्ने पालो, हाँस्नका लागि जोरदार ताली बजाउनुहोस्। डायलग त सकिलो दिनु सर, म भन्दै, किनभने मलाई सर जब जब मान्छेले ताली माग्छ नि, यो ताली माग्ने कलाकार र भोट माग्ने नेता उस्तै उस्तै लाग्छ। अरे राम्रो प्रस्तुति दियौ न, जनताले अटोमेटिक ताली बजाउँछन्। काम राम्रो गरेन, जनताले अटोमेटिक भोट दिन्छन्। Am I right? मेरोमा ताली चाहिँदैन भने उल्टोबाट बुझ्नुहुन्छ, मैले साँच्चै नभन्नु। मलाई जहाँ जहाँ जाउँ एउटा प्रश्नको सामना गर्छु जहिले पनि, हरेक मान्छेले सोध्छ। आज मलाई घरको हाकिम साहबले सोध्यो, मनोज यो तपाईँ फेसमा के चमत्कार छ, जो बने पनि डिटो मिल्छ। ट्रम्प बने ट्रम्प, मोदी बने मोदी, सी जिनपिङ बने सी जिनपिङ, गोकुल बाँसकोटा बने गोकुल बाँसकोटा, जो बने पनि मिल्छ। मनोजजी यसको राज के छ भन्नु, म बोलिनँ। फेरि भन्नुहोस् न मनोजजी, यहाँ दुनियाँले नक्कल गर्न खोज्छन्, कसैको मिल्दैन। मान्छेहरू पूर्व राजाको नक्कल गर्न खोज्छन् तर पश्चिम राजा जस्तो भएर निस्किन्छ। मान्छेहरू यहाँ प्रचण्ड बन्न खोज्छन्, उदण्ड भएर निस्किन्छ। मान्छेहरू यहाँ मोदी हुन खोज्छन्, कुखुराको पोथी भएर निस्किन्छ। यहाँ मान्छेहरू बाँसकोटा गोकुल हुन खोज्छन्, यता काकाकुल भएर निस्किन्छ। मान्छेहरू चाइनिज राष्ट्रलाई सी बन्न खोज्छन्, उता ही भएर निस्किन्छ। तर तपाईँको चाहिँ दुनियाँसँग अनुहार मिल्छ, के राज छ मनोजजी? म आज यही घोषणा गर्न चाहन्छु, यस सर धेरै मान्छेले मेरो फेस मिल्छ, दुनियाँका थुप्रै मान्छेले मेरो अनुहार मिल्छ, तर सर मैले घोषणा गर्नै पर्छ, भन्नै पर्छ, स्पष्ट दिनै पर्छ कि दुनियाँसँग अनुहार मिल्नुमा मेरो पिताजीको कुनै पनि दोष छैन। किनभने म 2030 सालमा जन्मेको, वैशाखमा कार्तिकमा पिताजी बित्नुभयो। अब दायाँ बायाँ गर्न उहाँसँग फेसबुक पनि थिएन, भाइबर पनि थिएन, त्यस कारणले पिताजीलाई दोष नदिउँ न। अर्को प्रश्न सोध्नुहुन्छ, भनेपछि तपाईँलाई डर लाग्दैन भन्नुहुन्छ। किन भनेको व्यङ्ग्य आन्दोलनको अगाडि सबैले राख्नुहुन्छ, विदेशी नेतालाई पनि राख्नुहुन्छ, स्वदेशी नेतालाई डर लाग्दैन। मैले अघि पनि घोषणा गरेँ, मनोज गजुरेलको मुटुमा डरलाई स्पेस छैन सर। अस्ति वीरगन्जमा पनि साथीहरूले भन्दै थिए, नेपालगन्जमा पनि मनोजजी मोदीलाई व्यङ्ग्य गर्न सोचेर गर्नुहोस् है, धानले दुःख पाउला नि नेपालगन्जमा भन्नुभयो। मैले भने सर म किन डराउनु, म त मान्छे क्रान्तिकारी, सिद्धान्तै क्रान्तिकारी बोकेको छु। तर यसो सोचेँ, हो त, सिद्धान्त क्रान्तिकारी भएर के गर्नु, कुटै खायो भने सिद्धान्त टुङ्गेर ढाड दुख्छ फेरि। तर मैले भने मलाई डर पटक्कै लाग्दैन सर। यहाँ कसैले बन्दुक सोधियाओस् मेरो अगाडि, म यहाँबाट त्यस्तो बेला नडराइकन भाग्न सक्छु। त्यो खालको आँटिलो कलाकार नेपालमा छैन। हामी करको कुरा गर्दैछौँ कि कर तिर्नु पर्यो, करप्रति चेतना जाग्नु पर्यो, कर मैले तिर्नु पर्ने दायित्व भनेर बुझ्नु पर्यो भन्दैछौँ। इनफ्याक्ट हृदयबाट कुरा गर्नु सर, तपाईँ हाम्रो उमेरको मान्छे लगभग एउटा सेटिङ भइसक्यो क्या, मिलाएर गर्नु न। होइन दाइ के छ, बिल चाहिन्छ? के हुन्छ बिल चाहिँदैन भने दाइलाई 25,000 कम हुन्छ, ए हुन्छ मिलाइदिनुहोस्। लगभग हाम्रो सेटिङ त्यो भइसक्यो। त्यसैले अब हामीले त टालटुल पारेर बनाउने मात्रै हो, तर अबको 5, 7, 10 वर्ष पछाडिको नागरिक, अहिलेका युवा, अहिलेका बालबालिका, यिनीहरूलाई अहिलेदेखि नै कर र आफ्नो दायित्वको बारेमा बुझाउन सक्यौँ भने हामीलाई त सम्भव नहोला 100%, तर यिनीहरू भोलिको नेपालको नागरिकहरू साँच्चीकै देशप्रेमी बन्नेछन्, समृद्ध नेपालका लागि साँच्चीकै करप्रति सचेत हुनेछन्। त्यसैले म यी युवा र बालबालिका।